नमस्कार, म प्रहलाद उप्रेती। हजुरहरूलाई आज मैले चाहिँ एउटा यो आयुर्वेदिक औषधिको बारेमा लिएर आएको छु। डिएक्सन नेपालको चाहिँ यो एस्पाइरुलिना, SPIRULINA, spirulina हाम्रो चाहिँ यहाँ छ। जस्तै यसको चाहिँ अब 120 ट्याब्लेट हुन्छ, देखिरहनु भएको छ। अब यो चाहिँ हाम्रो यसको बारेमा म भन्न गइरहेको छु। एस्पाइरुलिना है, देख्नुभएको छ एस्पाइरुलिना। यो डिएक्सन नेपालले उत्पादन गरेको, मेड इन मलेसिया। नेपाल सरकारले पनि यो चाहिँ प्रत्यक्ष वस्तु बिक्री वितरण प्रणाली अन्तर्गत राखेको छ। अब यसको बारेमा केही दुई चार शब्द बोल्ने अनुमति चाहन्छु। अब जस्तै यो चाहिँ सन् 1952मा जापानबाट सुरुवात भएको एक सामुद्रिक क्षार हो, लेउ प्रजातिको। यसमा चाहिँ 252 किसिमका चाहिँ भिटामिनहरू पाइन्छ। अब यो चाहिँ लेउहरू 5000 किसिमका हुन्छन् यो लेउ प्रजातिको। त्यसमध्ये एक नम्बर स्पाइरुलिना हो। यसो प्युरिफाई गरेर हाम्रो डाक्टर दातो लिम्सोजिनले बनाउनु भएको। अनि यो चाहिँ भविष्यको सुपर खाना भनेर चिनिन्छ। जस्तै पृथ्वीमा 71% पानीहरू छ होइन, बाँकी 29% जमिन छ। भोलि जमिनमा चाहिँ भोलि हाम्रो चाहिँ अन्न उब्जिन छोड्यो भने मान्छे मर्छन् भन्छन् मान्छे, होइन। 71% पानीमा यो हामी लेउ उब्जाएर हामी पृथ्वीका मानिसहरूलाई बचाउँछौँ। यो हामीले बिहान 4 क्याप्सुल र बेलुका 4 क्याप्सुल भयो भने हामीलाई भोक पनि लाग्दैन। यसका फाइदाहरू धेरै छन्। अब यहाँ चाहिँ म आदरणीय अमेरिकन डाक्टर रेग्नर बर्गको भनाइअनुसार हाम्रो खानामा चाहिँ 20% अम्लीय र 80% क्षारीय हुनुपर्दछ है। अनि त्यसो हुन सकिरहेको छैन। त्यस कारणले गर्दा हाम्रो शरीरमा पोषक तत्त्व कमी भएर हामीलाई विभिन्न किसिमको रोग लाग्न सक्छ। अब अम्लीय खाना भनेको एसिड खाना होइन, एसिड खाना हाम्रो जम्मा 20% हुनुपर्छ। एसिड खाना भनेको दाल, चामल, माछा मासु, अन्डाको पहेँलो भाग, अन्नबाली, यो सबै हाम्रो चाहिँ अम्लीय खाना भयो है। तर हामी के गर्छौँ, उल्टो गरिरहेका छौँ। क्षारीय खाना हाम्रो अल्कलाइन 80% हुनुपर्छ। यो चाहिँ लेउ, च्याउ, लेउ भनेको यही स्पाइरुलिना लेउ, त्यसो च्याउ भनेको हाम्रो रेड मसरुम है, च्याउ, त्यसपछि हरियो साग सब्जी, फलफुलहरू र दुध पर्दछ है। क्षारीय 80% क्षारीय खानुपर्छ र 20% एसिडिक खाना खानुपर्छ हामीले अम्लीय, यो शरीरलाई फाइदा गर्न लागि। तर हामीले जस्ट उल्टो गरिरहेका छौँ। 80% हामीले अम्लीय एसिडिक खाना खाइरहेका छौँ भने है, अनि 20% हामीले क्षारीय खाना खाइरहेको छौँ। अनि हामी कसरी स्वस्थ हुन सक्छौँ? अब अहिले बच्चा जन्मिने बित्तिकै हाम्रो चाहिँ आँखा कमजोर, लड्ने बित्तिकै हाड भाँचिने होइन, बोन उनीहरूको कमजोर, बोन भनेको हड्डी कमजोर हुन्छ। त्यस कारणले गर्दा यो स्पाइरुलिना भनेको चाहिँ 1000 केजी सागसब्जी र फलफुल बराबर 1 केजी स्पाइरुलिना हुन्छ। स्पाइरुलिना 1 केजी, 1000 सागसब्जी र फलफुल बराबर 1 केजी स्पाइरुलिना। हेर्नुहोस् त, 1 केजी तपाईँले स्पाइरुलिना खानुभयो भने 1000 केजी फलफुल र हरियो सागसब्जी हामीले खानु पर्दैन। यो डब्लुएचओले प्रमाणित गरेको छ। यसलाई पछि भविष्यको चाहिँ फुड खाना भविष्यको खाना सुपर फुड भनेर चाहिँ प्रमाणित गरेको छ डब्लुएचओले। यो सानोतिनो खाना होइन है, डब्लुएचओले प्रमाणित गरेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ है, गुगलमा सर्च गरेर what is a super food भनेर, what is a king of herbs भनेर हेर्न सक्नुहुन्छ। यहाँ मैले यहाँ देखाइदिएको छु होइन, यो डिएक्सन कम्पनीको। अब त्यसै गरी अर्को हाम्रो चाहिँ फेरि भन्नुभएको छ हाम्रो चाहिँ आदरणीय डाक्टर रेग्नर बर्गको भनाइअनुसार उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो स्पाइरुलिना भनेको एउटा क्षारीय खाना हो है। यसमा चाहिँ प्रशस्त protein, amino acid, iron, magnesium, beta carotene, calcium, vitamin B12, vitamin A, vitamin D, vitamin B, vitamin B1, vitamin B2, vitamin B6 र जिएलए तत्त्व पाइन्छ। जिएलए भनेको जुन हामी बच्चा हुँदाखेरि जुन हाम्रो आमाको दुध खान्छौँ त्यसमा पाइन्छ जिएलए। अब हामी जवान भएपछि त त्यो जिएलए तत्त्व हामी खान पाउँदैनौँ। जिएलए भनेको गामा लियोनोलिक एसिड यसमा पाइन्छ है। अनि क्लोरोफिल पाइन्छ, फाइबर पाइन्छ, पोटासियम पाइन्छ अनि अन्यहरू थुप्रै भिटामिनहरू पाइन्छ। अब त्यसको कामहरू के के हो भन्ने कुराहरू हजुरहरूले त्यसैबाट थाहा पाउन सक्नुहुन्छ। त्यसमध्ये मैले यहाँ जानेका कुराहरू मैले भनेको छु। हुन त म अब यो मेडिकल फिल्डको मान्छे त होइन, तर पनि मैले थाहा पाएको कुराहरू भन्ने यहाँ अनुमति चाहन्छु। यसमा विभिन्न भिटामिनहरू हुन्छ होइन। सर्वप्रथम यसको फाइदाहरू के के भन्दा नम्बर 1 यसको चाहिँ आँखाका बिरामीहरू ठिक गर्छ। यो चाहिँ रामबाणको काम गर्छ, चमत्कार गुण गर्छ। जसको आँखा कमजोर हुन्छ उसले चस्मा लाउनै पर्दैन, चस्मा फ्यालिदिए हुन्छ मात्र 2-4 महिनापछि। यो यसमा किन भन्दा हरियो छ, क्लोरोफिल छ होइन, बिटा क्यारोटिन छ। अब यसमा चाहिँ के हुन्छ, त्यसले आँखाको बिरामीलाई ठिक गर्छ। अर्को छ यसले चाहिँ क्यान्सरको सेल बढ्न दिँदैन। क्यान्सर हाम्रो शरीरमा लागेपछि जुन बढ्यो अब त्यसलाई बढ्न दिँदैन, घटाउँछ उसले है। अर्को छ महिलाहरूको महिनावारी।
ठिक गर्छ। महिनावारी गडबडी छ अनि मासिक धर्म महिनामा हुँदैन, 3 महिना 4 महिना हुन्छ भने त्यसलाई ठिक गर्ने काम गर्छ। अर्को सुगर मान्छेको 400 500 600 हुन्छ, त्यसलाई ठिक गर्छ। ब्लड प्रेसर हाई लो हुन्छ, त्यसलाई ठिक गर्छ। अनि हार्ट जोर्नीहरूलाई चाहिँ के गर्छ, यसले बलियो बनाउँछ, बाथरोग हुन्छ त्यसलाई ठिक गर्छ। कोलेस्ट्रोल शरीरमा बढ्न दिँदैन अनि शरीरमा रगतको मात्रा बढाउँछ है, शरीरमा रगतको मात्रा बढाउँछ अनि पाचन प्रणालीलाई यसले मजबुत बनाउँछ। अनि गर्भवती महिलामा रगतको ब्यालेन्स गर्छ। जस्तै र महिला दिदीबहिनी गर्भवती हुनुहुन्छ भने हामी अस्पतालमा गयो भने के गर्छ डाक्टर साहबले, के दिनुहुन्छ, आइरन चक्की। यो खाएपछि आइरन चक्की खानु पर्दैन। धेरैजना मान्छेहरूलाई यसको बारेमा थाहा छैन, त्यही थाहा नभएर उहाँहरूले सेवन गर्नु हुँदैन। अर्को छ रोगसँग लड्न सक्ने क्षमता बढाउँछ, इम्युन सिस्टम, इम्युन पावर भन्छ, इम्युन पावरलाई, इम्युन सिस्टमलाई उसले बढाउँछ। अनि अर्को आमाको दुधमा मात्र पाउने जिएलए तत्त्व यसमा पाइन्छ है। अरू यसमा थुप्रै तत्त्वहरू पाउँछ। यो हजुरहरूले चाहिँ होइन स्पाइरुलिना चाहिँ हामीले चाहिँ यसमा चाहिँ हेरेर सर्च गरेर गर्न सक्छौँ है। हामीहरूले स्पाइरुलिनाको बारेमा हामीले गुगल सर्च गरेर पनि हेर्न सक्छौँ के छ यसको फाइदाहरू, अन्य धेरै फाइदाहरू छन्। यो मात्र हामीहरूले चाहिँ खान सक्यो भने आज हामी स्वस्थ जीवन हुन सक्छौँ है। यदि हामी स्वस्थ छैनौँ भने भोलि हामी आया आया गरेर हामी बस्नुपर्ने हुन्छ। पैसा त छ तर स्वस्थ छैन भने त्यो काम हुँदैन। हामीमा के हुनु पर्यो, स्वस्थ हुनु पर्यो, अनि बल्ल हामीसँग वेल्थ भएको काम लाग्छ। वेल्थ छैन होइन, हेल्थ छैन भने जतिसुकै वेल्थ सम्पत्ति भए पनि काम छैन। हामी रातभरि हाम्रो निन्द्रा हुँदैन, दिनमा चैन हुँदैन, रातमा निन्द हुँदैन, आया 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 गरेर बस्नुपर्छ। त्यस कारणले गर्दा यस्ता स्पाइरुलिना जस्ता चिजहरू, अल्कलाइन क्षारीय फुड हामीले खानुपर्ने हुन्छ। 20% हाम्रो एसिडिक अम्लीय खाना र 80% क्षारीय खाना हामीले खायो भने यो शरीर बल्ल स्वस्थ हुन्छ। यो हाम्रो शरीरमा 11 खरब सेलहरू छन्, यसलाई हामीले चाहिँ स्वस्थ राख्नको लागि हामीहरूले यस्ता अर्ग्यानिक फुडहरू खानुपर्छ र हामीले स्वस्थ बनाउनुपर्छ है। त्यस कारणले गर्दा यो शरीर भएन हामीलाई भोलि हामीले कमाएको सम्पत्ति काम लाग्छ। भोलि अब शरीरमा विभिन्न रोगै रोग छ, विभिन्न शरीर अब यो अहिले मान्छेलाई विभिन्न रोग छ, अब ब्लड प्रेसर हाई लो, चिनी, कोलेस्ट्रोल, दुनियाँ रोग, थाइराइड, अगडम बगडम मान्छेलाई भातभन्दा बढी अहिले चाहिँ दबाई खाएर बाँच्नुपर्ने अवस्था छ। किन भन्दा त्यो हाम्रो खानाको ब्यालेन्स नमिलेर आज हामी बिरामी भएका छौँ। अहिले तमाम घरमा बिरामी नभएको मान्छे कम छ होइन, प्रत्येक घरमा बिरामी भेट्छौँ हामी। त्यस कारणले गर्दा यस्ता चिजहरू हजुरले खानको लागि मेरो नम्बर यहाँ मैले दिएको छु 9807252418, यो एनसेलको नम्बर हो। अर्को हाम्रो एनटिसी छ मेरो 9865667796। यसमा सम्पर्क गरेर यसको अन्य अरू फाइदाहरू चाहिँ बारेमा सोध्न सक्नुहुन्छ, कहाँ पाउँछ, के कसरी यो लिन सकिन्छ, यसको बारेमा डिटेल्सको लागि अब यहाँ भिडियो बनायो भने भिडियो लामो हुनसक्छ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ होइन फोन नम्बरमा फोन गरेर मलाई सोध्न सक्नुहुन्छ। हजुरहरूलाई म भेटेर यसको बारेमा काउन्सिलिङ, फ्री काउन्सिलिङ म दिन्छु। यति भन्दै आजलाई म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।